हो जुनकिरी
दोहोरी घर। हे तिम्री आमा सुन पानी छर्किने, सुन पानी छर्किने, तिम्रो बाबा म देख्दा तर्किने, रुमाल धोको छु।
हे आफैसित हार्दैछु म किन, हार्दैछु म किन, बुझिनौ कि बुझाउनै सकिन, रुमाल धोको छु।
हे जातकै कारण भाकी हुँ घिडी त, भाकी हुँ घिडी त, मन्दिरको देवी नि पीडित, रुमाल धोको छु।
हे माथि सार्यौ तिमीले खुटो, तिमीले खुटो, गरिब म त मायामा छु त, रुमाल धोको छु।
हे माया भई भई भयो मन जल्ने, भयो मन जल्ने, मूल नचल्ने कुल पनि नचल्ने, रुमाल धोको छु।
हे सके जति मै खुसी पार्छु, मै खुसी पार्छु, अझै तिमी फर्के नि स्वीकार छु, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
देश विदेशबाट जुनकिरी दोहोरी घर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म शिक्षा रसालीको तर्फबाट हार्दिक नमस्कार। दर्शकवृन्द, गीत सङ्गीतबाट भिन्न भिन्न भावना पनि पोख्न पाइन्छ। जस्तै भजनबाट भगवानप्रतिको आस्था र भक्ति प्रकट गर्न सकिन्छ। शास्त्रीय सङ्गीतबाट गीत सङ्गीतको सिद्धान्त बुझ्न सकिन्छ। पप गीत मार्फत आधुनिक समाजको आभास बुझ्न सकिन्छ। आफ्नो भित्री मनको पीडा पोखेको पाइन्छ, होइन र? र दर्शकवृन्द, लोकदोहोरीबाट के पाइन्छ हजुरहरूलाई थाहा छ नै होला। गहिरिएर सुन्यौँ भने समग्र जीवन लोकदोहोरीमै समेटिएको हुन्छ, होइन र? प्रस्तुत गर्दछौँ आजका कलाकारहरूको छोटो परिचय। बहुचर्चित लोक तथा दोहोरी गायक बिमलराज छेत्री पर्वत जिल्ला साबिकको कुर्खा गाविस वडा नम्बर 3 फलेबासमा जन्मेका हुन्। उनको बाबा आमाको नाम लालबहादुर पौडेल छेत्री र पार्वती कुमारी पौडेल छेत्री हो। उनको साङ्गीतिक यात्रा अनौपचारिक रूपमा बाल्यकालदेखि नै सुरु भएको थियो भने औपचारिक रूपले 2056 सालदेखि सुरु भएको हो। उनले बाल्यकालमा बाँसुरी बजाउने गर्थे र स्कुल जाँदा पनि बाँसुरी साथमै लिएर जान्थे। उनको पहिलो रेकर्ड भएको गीत 56 सालको अन्तिमतिर डिबी गुरुङको सङ्कलनमा 90 सालको भैँचालोमा बोलको गीत थियो भने आफ्नै रचना र सङ्गीतमा रेकर्ड भएको पहिलो गीत न्याउली चरी झैँ रुन्छु बिरलै हो। पहिलोचोटि बजारमा आएको गीत भने उनको आफ्नै सृजनामा रहेको एल्बम लुम्ले काँडे जाउँ भन्ने हो। त्यसपछि उनका धेरै लोकप्रिय गीतहरू बजारमा आए। सर्वाधिक चर्चामा रहेका गीतहरूमा बल्लै भो भेट, सुपारी चाम्रो, औँठी कुसैको, बुट्टे रुमाल आदि पर्दछन्। हालसम्मको करिब 25 वर्षको उनको साङ्गीतिक यात्रा निकै सफल र निरन्तर चलिरहेको छ। देश तथा विदेशका धेरै स्टेज सोहरूको पनि उनीसँग अनुभव छ। व्यक्तिगत व्यवहारका दृष्टिकोणले पनि अत्यन्त भद्र मिजासिला र सामाजिक व्यक्तित्वका धनी बिमलराज छेत्रीलाई हामी अझै धेरै सफलताको शुभकामना व्यक्त गर्दछौँ। चर्चित गायिका जानकी तारामी मगर सुर्खेतको पञ्चपुरीमा जन्मेकी हुन्। उनको आमा र बाबाको नाम क्रमशः तुलीसरा तारामी मगर र नरबहादुर तारामी मगर हो। आमा बुबा दाई दिदीहरूले घरमा गीत गाएको प्रभावले उनमा पनि सानैदेखि गीत गाउने रुचि बढेको थियो। उनलाई गीत सङ्गीत क्षेत्रमा अगाडि बढाउन उनको बाबाको ठूलो हात रहेको छ। उनले 13-14 वर्ष अगाडि पहिलो गीत छुटो चोखो माया जाल पनि बोलको रेकर्ड गराएकी थिइन्। त्यसपछि उनी निरन्तर सङ्गीत क्षेत्रमा कार्यरत छिन्। उनका धेरै गीतहरू रेकर्ड भएका छन्। उनका चर्चित गीत पशुपति शर्मासँग गाएको ढाड दुखेर मार्यो हो। उनलाई विभिन्न मेला महोत्सवहरूमा पनि प्रस्तुतिका लागि अफरहरू पनि आउने गर्दछ। उनले फुर्सदको समयमा घर परिवारसँग बिताउँदै विभिन्न भ्लग तथा भिडियोहरू आफ्नो युटुब च्यानलमा तथा अन्य सामाजिक सञ्जालमा अपलोड गर्दै आएकी छिन्। लोक दोहोरी गायनमा पनि उनी उत्तिकै प्रखर छिन्। जानकी तारामी मगरज्यूलाई आगामी साङ्गीतिक जीवनको सफलताका लागि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जानकी दिदीलाई साथ दिँदै हुनुहुन्छ बिन्दु बिसी, सुनिता सुनार र आदरणीय हजुरआमा खुमा कुमारी विश्वकर्मा। विमल अङ्कललाई साथ दिँदै हुनुहुन्छ खिम विश्वकर्मा र अत्यन्तै लोकप्रिय गायक मोहन नेपाली र रामचन्द्र लामिछाने। लौ त दर्शकवृन्द, आजको कार्यक्रमतर्फ लागौँ।
हे गल्ती मेरो भयो कानिरा, भयो कानिरा, एउटा खोली च्यातियो दुईतिर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। भयो कानिरा, भयो कानिरा, एउटा खोली च्यातियो दुईतिर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भाछु मनी औँसीको रात जस्तै, औँसीको रात जस्तै, खडेरीमा झरेको पात जस्तै, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। औँसीको रात जस्तै, औँसीको रात जस्तै, खडेरीमा झरेको
पातै झरे पलाउला बोरु, पलाउला बोरु, कर्मै झर्यो भन म के गरौँ, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। पलाउला बोरु, पलाउला बोरु, कर्मै झर्यो भन म के गरौँ, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे रुख एक्लै भो झरेसी पात, झरेसी पात, तिम्रै यादले मन छ उराठ, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। झरेसी पात, झरेसी पात, तिम्रै यादले मन छ उराठ, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सुखै होला दुःखैको साटोमा, दुःखैको साटोमा, आफै तिमीले रोजेको बाटोमा रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। दुःखैको साटोमा, दुःखैको साटोमा, आफै तिमीले रोजेको बाटोमा रुमाल धोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सानै गाह्रो गाली नि पाए, गाली नि पाए, तिमलाई माया गरेको सजाए, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। गाली नि पाए, गाली नि पाए, तिमलाई माया गरेको सजाए, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भन्थ्यौ पहिले तै रहेछस् झुटो, तै रहेछस् झुटो, बिच बाटोमा भयो कि पछुतो, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। तै रहेछस् झुटो, तै रहेछस् झुटो, बिच बाटोमा भयो कि पछुतो, रुमाल धोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे तिम्री आमा सुन पानी छर्किने, सुन पानी छर्किने, तिम्रो बाबा म देख्दा तर्किने, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सुन पानी छर्किने, सुन पानी छर्किने, तिम्रो बाबा म देख्दा तर्किने, रुमाल झोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे उही कुराले दुखी छु म आज, दुखी छु म आज, फेर्यौँ विधान फेरि यो समाज, रुमाल धोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। दुखी छु म आज, दुखी छु म आज, फेर्यौँ विधान फेरि यो समाज, रुमाल धोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे चुरा फुटे झैँ छु म आज, झैँ छु म आज, अझै पनि उस्तै छ समाज, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। भाइ छु म आज, झैँ छु म आज, अझै पनि उस्तै छ समाज, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे आफैसित हार्दैछु म किन, हार्दैछु म किन, बुझिनौ कि बुझाउनै सकिन, रुमाल धोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हार्दैछु म किन, हार्दैछु म किन, बुझिनौ।
कारण भाकी हुँ घिडी त, भाकी हुँ घिडी त, मन्दिरको देवी नि पीडित, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। भाकी हुँ घिडी त, भाकी हुँ घिडी त, मन्दिरको देवी नि पीडित, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे माथि सार्यौ तिमीले खुटो, तिमीले खुटो, गरिब म त मायामा छु त रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सारेउनी खुटो, सारेउनी खुटो, गरिब म त मायामा छु त रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे माया भई भई भयो मन जल्ने, भयो मन जल्ने, मूल नचल्ने कुल पनि नचल्ने, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। भयो मन जल्ने, भयो मन जल्ने, मूल नचल्ने कुल पनि नचल्ने, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मिठो चोखो त्यो हातको खाएकै थिए, त्यो हातको खाएकै थिए, घरमै माग्न बाउ आमा आएकै थिए, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। त्यो हातको खाएकै थिए, त्यो हातको खाएकै थिए, घरमै माग्न बाउ आमा आएकै थिए, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भनेकै थिएँ झुटो मन कस्दिन, झुटो मन कस्दिन, छुट्टै घरमा हो भने बस्दिन, रुमाल धोको
सिख्री सकिन किन्दिन, सकिन किन्दिन, त्यही दिनदेखि भनिदियौ चिन्दिन, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सकिन किन्दिन, सकिन किन्दिन, त्यही दिनदेखि भनिदियौ चिन्दिन, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मेरै कारण सबलाई भो पीर, सबलाई भो पीर, तिम्रै नामले बोलाउँछन् गाउँतिर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सबलाई भो पीर, सबलाई भो पीर, तिम्रै नामले बोलाउँछन् गाउँतिर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सके जति मै खुसी पार्छु, मै खुसी पार्छु, अझै तिमी फर्के नि स्वीकार्छु, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। मै खुसी पार्छु, मै खुसी पार्छु, अझै तिमी फर्किने स्वीकार्छु, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मलाई पनि मन छैन रुन, मन छैन रुन, बन्न मन थियो समाजकै नमुना, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। मन छैन रुन, मन छैन रुन, बन्न मन थियो समाजकै नमुना, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे जे जे भन्छौ सब थोक माने है, सब थोक माने है, पाप धर्म आफैले जाने है, रुमाल धोएको छु यो खोलीको
छैन घात भन्ने, कुन पापीले बनायो जात भन्ने, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। मन छैन जात भन्ने, मन छैन जात भन्ने, कुन पापीले बनायो जात भन्ने, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सबै छ नि मसँग दाम छैन, मसँग दाम छैन, अब पछि फर्केर काम छैन। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। मसँग दाम छैन, मसँग दाम छैन, अब पछि फर्केर काम छैन। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे तिमी बाहेक आएन काल, आएन काल, व्यर्थै गयो मेरो नि 5 साल, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। आएन काल, आएन काल, व्यर्थै गयो मेरो नि 5 साल, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सोचेको थिएँ जिन्दगी मेटियो, जिन्दगी मेटियो, आखिरीमा त्यही खोली भेटियो। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। जिन्दगी मेटियो, जिन्दगी मेटियो, आखिरीमा उही खोली भेटियो। रुमाल धोको छु यो खोलीको फेरि पनि नभने झुट र चोर, नभने झुट र चोर, अब मती नबिग्रोस् परमेश्वर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। नभने झुट र चोर, नभने झुट र चोर, अब मती नबिग्रोस् परमेश्वर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मनी जम्ला लजाउँदै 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 लजाउँदै, यही वैशाखमा बाजा बजाउँदै रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। लजाउँदै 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 लजाउँदै, यही वैशाखमा बाजा बजाउँदै रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे आफ्नो हुन्न सम्पत्ति दिएर, सम्पत्ति दिएर आउँछु घरमै बाउ आमा लिएर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सम्पत्ति दिएर, सम्पत्ति दिएर आउँछु घरमै बाउ आमा लिएर, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे जानी भयो दुई मुटु जोडेर, दुई मुटु जोडेर, यो समाजको कडे तार तोडेर रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। दुई मुटु जोडेर, दुई मुटु जोडेर, यो समाजको कडे तार तोडेर रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
आहा, अत्यन्तै मिठो र मार्मिक दोहोरी गाइदिनु भयो विमल अङ्कल र जानकी दिदी। एकदमै हाम्रो मनलाई पनि छोयो। पक्कै पनि हाम्रो दर्शक श्रोतालाई पनि केही न केही उदाहरण अथवा केही न केही सन्देश दिन खोज्न सकियो होला भन्ने आशा गर्दछु। र जानकी दिदी, हजुरलाई आज यो जुनकिरीको आँगनमा विमल अङ्कलसँग गाउँदाखेरि कस्तो अनुभव भयो?
जुनकेरी दोहोरी घर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म चाहिँ आज पहिलोपटक जुनकेरी रोदीघरमा आउन पाएँ। यसको लागि बिबी अनुरागी दाई र हजुर लगायत सम्पूर्ण यो जुनकेरी रोदीघरको टिमलाई, परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अग्रज गायक, वरिष्ठ गायक बिमलराज दाई, उहाँको गीतहरू सुन्दै चाहिँ हामी हुर्केका थियौँ। उहाँसँगै आज एउटै स्टेजमा गाउन पाउँदा चाहिँ आफूलाई एकदमै भाग्यशाली ठानेको छु र अलिकता नर्भस फिल पनि लाग्छ, डर पनि लाग्छ र अब लडेपछि होइन जित्नै पर्छ भन्ने हुन्छ, त्यसैले गीत गाउँदा चाहिँ भावमा अलिकता डुबियो जस्तो लाग्छ। तर के कस्तो भयो चाहिँ अब दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ। मलाई चाहिँ अब डराइ डराइ भए पनि दाईसँग गीत गाएँ, एकदमै धेरै खुसी लाग्यो, मनलाई आनन्दित भयो। यो समाजमा देखेको घटनाहरूलाई चाहिँ मैले आफूले आँखाले देखेको भएर चाहिँ गीतबाट, गीत मार्फत सन्देशमूलक खालको गाएँ कि जस्तो लाग्छ। त्यसको लागि हजुरहरू सबैजनालाई चाहिँ यहाँसम्म बोलाइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र विमल अङ्कल, हजुरको पनि केही भनाइ?
धेरै धेरै धन्यवाद शिक्षा नानु। यो परिवार जुनकिरी दोहोरी घर परिवार विगत केही वर्षबाट सुरुवात भएको छ, तर जुनकिरी हटाएर यो परिवारसँग मात्रै म लगभग 23-24 वर्षबाट सँगै छु, जोडिएको छु। आदरणीय बिबी अनुरागी दाईसँग पहिलो मैले मध्यपश्चिमकी एल्बममा दाईको एरेन्जमेन्ट भएको हो, ए हजुर एक्लो परानी। यसै गरी मधुबनैमा हुँदै जापान टोकियो, सुपारी चाम्रो, हिमाल सेतै छ, औँठी कुसिएको, बुट्टे रुमालसम्म आउँदा पनि दाईसँगै छु। र यो पनि दाई यहाँ नभए पनि सबैको यहीँ हुनुहुन्छ, मेरो पनि यहीँ हुनुहुन्छ। दाईप्रति एकदम श्रद्धाभाव धन्यवाद व्यक्त गर्न चाहन्छु। र हिजो यो समाज हिँडेको नराम्रो बाटोको पाइलाहरू अझ पनि मेटिएको रहेनछ भन्ने कुरा महसुस गरेको छु। आज आफै गाउँदै जाँदा पाइला त अब टेकिँदैनन्, एकदम थाहा छ, फेरि यस्तो नराम्रा डोहरू पर्ने छैनन् र पनि कहीँ कतै समाजमा यी पाइलाहरू छन्, यी पाइलाहरू बिस्तारै मेटिँदै जानेछन् भन्नेमा पनि एकदम म पूर्ण विश्वास छु। अबका भोलिका दिनहरू एकदम सुनौला हुनेछन्। कसैले पनि आफूलाई सानो ठुलो महसुस गर्ने अवस्था हुने छैन र सधैँ सकारात्मक भाव जगाउनुपर्छ। यो समाज सधैँ पनि सकारात्मक बाटोतिर हिँड्नुपर्छ। सधैँ हरेक कुरालाई नराम्रोतिरबाट पहिला हेर्ने बानी छुटाउनुपर्छ। हरेक कुरालाई राम्रो तरिकाबाट हेर्नुपर्छ र राम्रो नराम्रोमा जुनको पल्ला भारी छ त्यही बाटो समाउनुपर्छ, त्यही मार्ग रोज्नुपर्छ। हाम्रो समाजले राम्रा कुराहरूलाई अँगाल्ने हो, नराम्रा कुराहरूलाई छोड्दै अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्ण परिवारलाई हाम्रो जानकी बहिनीसँग धेरै वर्षपछि बहिनी पनि एउटा जहाँबाट हाम्रो भेटघाट भयो त्यहीँबाट बहिनीसँगको सम्बन्ध साङ्गीतिक हिसाबमा उस्तै पारिवारिक सुमधुर छ। बहिनीको पनि उत्तरोत्तर प्रगतिको कामना र कहिल्यै पनि झट्टै भाइरल हुन नखोज्ने एउटा चाहिँ गायिकाको रूपमा मैले लिएको छु। एउटा अनुशासनमा रहेर गाउने कलाकारहरू घट्दै घट्दै गएको हो कि जस्तो पनि लाग्छ। र यो जमातमा एउटा तारमी हाम्रो चाहिँ जानकी तारमी मगर बहिनीलाई चाहिँ यो घटाउने होइन बढाउने पात्रको रूपमा हेरेको छु, अनुशासन र संस्कारको रूपमा। र सबैलाई दिदीलाई देखेको छु, बहिनीहरू सबै भाउजूहरू सबै हुनुहुन्छ, भाइ बहिनीहरूसँग एकदम हार्दिक नमन गर्दै र सम्पूर्ण दर्शक श्रोताहरूमा गाउँदै जाँदा कहीँ कता यो गीतले केही नराम्रा छटा पनि हानेको हुनसक्छ, त्यो नराम्रो होइन, गाउँदा नजानेको हो भन्ने बुझ्नु होला, भन्न खोजेको राम्रै हो, मिलाउन नजानेको भन्ने बुझिदिनु होला भन्न चाहन्छु। र सधैँ समाज एक भएर अगाडि बढोस्। हामी कलाकारले समाजलाई विखण्डन ल्याउने होइन, हामी कलाकारले सबैलाई जोड्ने हो। रिसाएका दुईटा शत्रुलाई पनि हामीले गीत गाउँदा बजाउँदा एउटै मञ्चमा नचाउन सक्यौँ भने नि त्यहीँबाट समाज जोडिन्छ। हामी सबै कलाकारले समाज जोड्ने प्रयत्न गर्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद अङ्कल, जानकी दिदी पनि। आजको यो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त, नमस्ते।